नेपाली गीत र गजलका क्षेत्रमा अवर्णनीय नाम हो शीतल कादम्बिनी। सुगन्ध यात्रा गजल संग्रह 2062 मार्फत सिर्जनामा उदाउनुभएकी कादम्बिनीले कादम्बिनी 2066, शीतल 2067, निर्झरी जस्ता गीति संग्रह रचना गरी आफ्नो काव्यात्मक उचाइ थप चुलीमा पुर्याएको पाइन्छ। उहाँले दर्जनौं नेपाली चलचित्र र एल्बमलाई गीति रचना फस्किएर साङ्गीतिक क्षेत्रमा समेत एउटा उत्कृष्ट सर्जकका रूपमा उभ्याउनु भएको देखिन्छ। शीतलका सिर्जनाले नेपाल र नेपालीलाई एकत्व प्रदान गर्ने सन्देश सदा प्रवाहित गरेको देखिन्छ। पछिल्लो समय नेपाली गजल लेखनमा देखा परेको वाद विवाद अनि सम्प्रदायप्रति उहाँ असन्तुष्ट हुनुहुन्छ। एउटा सर्जकको उदात्तता सफल सिर्जनामा देखिन्छ। तसर्थ सिर्जनालाई आफ्नो धर्म बनाएर अगाडि बढ्ने सर्जक नै साहित्यका फाटमा सदा जीवित रहन्छ भन्ने विशिष्ट अनि उदात्त सोच उहाँमा छ। शब्द ब्रह्म हो, ब्रह्मरूपी शब्दमा खेल्ने व्यक्ति सदा आनन्दित हुन्छ। लालित्यपूर्ण शब्द प्रयोगले साहित्य सिर्जना गर्न सकेमा साहित्य विशिष्ट अनि आलंकारिक हुने धारणा उहाँमा छ। अत्यन्त सरल र उदाहरणीय व्यक्तिका रूपमा पहिचान बनाउने शीतलमा नाम जस्तै शीतलता प्रदान गर्ने शाब्दिक शक्ति अन्तर्निहित देखिन्छ। खुला आधुनिक गीत प्रतियोगिता, Radio Nepal, citizen of the year, Kalika award, image award, मानार्थ विद्यावारिधि जस्ता सम्मान तथा पुरस्कार उहाँले प्राप्त गर्नुभएको छ। यस्ता सिर्जनाकी मुहान कादम्बिनी झनै नेपाली साहित्यमा मगमगाउँदै जाने कुरामा कुनै शङ्का छैन। तर राज्यले यस्ता सर्जकलाई उचित वातावरण प्रदान गर्ने कार्य कदापि विलम्ब गर्नु हुँदैन। नमस्कार दर्शकवृन्द, राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजन। विशेष गरेर सभ्यता कार्यक्रममा नेपाली सभ्यतासँग जोडिएका विविध पक्षहरूका बारेमा चर्चा गर्छौँ। विशेष गरेर हामी आफ्नो पहिचान जोगाउने एउटा महान अभियानमा उभिएका छौँ। जबसम्म हाम्रो अस्तित्वलाई अक्षुण्ण राख्न सक्छौँ अथवा आफ्नो पहिचान राख्न सक्छौँ तबसम्म, अथवा राख्न सक्दैनौँ तबसम्म हाम्रो अस्तित्व रहन सक्दैन। त्यही भएर हामी अस्तित्वको लडाइँमा छौँ। विशेष गरेर त्यो अस्तित्वको लडाइँ हाम्रो सभ्यतासँग जोडिन्छ। सभ्यता कार्यक्रममा नेपाली भाषा, साहित्य, संस्कृति, सम्पदा अनि योसँग जोडिएका विविध पाटाहरू चर्चा अनि परिचर्चामा आउने गर्दछन्। आजको कार्यक्रममा विशेष गरेर साहित्यसँग सम्बन्धित एउटा अर्थपूर्ण बहस अथवा अन्तर्वार्तामा रहेका छौँ। लामो समयसम्म आफूलाई गजलका क्षेत्रमा अथवा साहित्य लेखन सृजनाका क्षेत्रमा, गीतका क्षेत्रमा आफूलाई उभ्याउनु भएकी वरिष्ठ स्रष्टा शीतल कादम्बिनी आज हामी माझ हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार,
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, अहिले ठिकै छु। हजुर हजुर।
ठिकै हुनुहुन्छ। विशेष गरेर यहाँ गजललाई आफ्नो रचनाको अथवा सिर्जनाको महत्त्वपूर्ण माध्यम बनाउनु भएको छ। साहित्यका विविध विधाहरू छन् है, आख्यानात्मक विधाहरू रहेका छन् केही भने केही गद्यात्मक विधाहरू रहेका छन्। त्यसमध्ये पनि यहाँले एउटा पहिचान बनाउने महत्त्वपूर्ण पाटो गजललाई बनाउनु भयो र यसको आशय गजललाई नै आफ्नो भावना व्यक्त गर्ने एउटा महत्त्वपूर्ण साधन बनाउनुको अर्थ कुनै न कुनै पक्कै पनि हुन सक्छ।
गजल मलाई अत्यन्त मेरो प्रिय विधा हो, मलाई मनपर्ने विधा। गीत र गजल दुइटैलाई मैले बराबर किसिमले अगाडि बढाइराखेको छु।
न्याय समान किसिमले निर्वाह गर्नुभएको छ।
हजुर हजुर। गीतलाई पनि उति नै माया गर्छु, गजललाई पनि उति नै माया गर्छु। कविता पनि लेख्छु। कविता चाहिँ म गद्य कविता आउँदैन मलाई, म चाहिँ पद्यमा, म छन्दमा कविता लेख्छु।
हजुर हजुर।
अनि अहिले
हुन त कविता र गजल नजिक नजिकका विधा हुन्, समान धर्मी जस्तै हुन्।
सबै दिदीबहिनी हो, सबै दिदीबहिनी हो, दिदीबहिनी हो। अलिकति त्यसको अलिकति संरचना फरक हुन्छ होइन।
हजुर,
अब कविताको संरचना अलग हुन्छ, गीतको संरचना अलग हुन्छ र गजलको संरचना, स्पेसल्ली गजल अलिकति गणित गजल।
सँग सम्बन्धित रहन्छ, अलिकति नियममा बढी बाँधिनु पर्ने हुन्छ हो।
हजुर हजुर, हो हो, हजुर
अब नियममा बाँधिएर पनि आफ्ना भावनाहरू यहाँले प्रकट गर्नुभएको छ। कालजयी गजलहरू यहाँले सिर्जना गर्नुभएको छ जो धेरै स्रष्टाहरूले मन पराउनु भएको पनि छ।
हजुर।
सर्जकहरूका ती एउटा नजरमा पनि परेका छन्, समालोचकका मूल्याङ्कनमा पनि परेका छन् र यसरी त्यो मूल्याङ्कनमा पार्नका लागि के कस्ता भूमिकाहरू निर्वाह गर्नुपर्दो रहेछ?
सर्वप्रथम त अलिकति गजल एक त गेयात्मक विधा भयो होइन, अब त्यसलाई चाहिँ अलिकति सफ्ट होइन, कोमल कोमल भाव, नबिजाउने शब्दहरू त्यस्तो राख्नु पर्यो गाउनको लागि।
हजुर हजुर,
अब मञ्चको लागि छुट्टै हुन्छ र म चाहिँ मेरो अलिकति स्वभाव पनि त्यही किसिमको भएको हुनाले मेरो अलिकति गायनतिर भनौँ न गेयात्मकतातिर नै अलिकति गजल गेय गजलहरू नै लेख्छु।
हजुर,
हजुर लेख्छु। र सबभन्दा त अब यो मान्छेलाई मन छुने भन्नुभयो यहाँले होइन, हृदयलाई स्पर्श गर्ने भन्नुभयो, त्यो चाहिँ मनबाट उब्जेको कुरा होइन, मनबाट, दिमाग चल्दैन मेरो है, म मेरो मन चलाउँछु, मस्तिष्क, हजुर मस्तिष्क भन्दा पनि मेरो मन पक्ष अलिकति बलियो छ, मनले लेख्छु म, त्यही भएर मनलाई छुन्छ सायद।
हृदयलाई स्पर्श गर्ने, हृदय चल्छ। हजुर, हरेकको मनलाई छुन्छ।
हजुर
यो हुन त यहाँको जीवन भोगाईसँग अरू कसैको जीवन भोगाई मिल्न गयो भने पनि तर धेरै साहित्यिक स्रष्टाहरूको मनसँग अरू व्यक्तिको मन चाहिँ मिल्ने रहेछ।
हजुर
यसमा सायद स्रष्टाहरू सचेत भएर पनि होला।
त्यो त त्यो सचेत हुनै जान्दिनँ म, फेरि सचेत भएर लेखेकै होइन म त, अन्न धुन्न हुन्छ नि, अब म एकदम ऱ्यान्डम मान्छे, अब कतिखेर कस्तो भाव आउँछ म बाँधिएर पहिले विषयवस्तु लिएर अब यस्तो लेख्छु भनेर म कहिले पनि बस्दिनँ सर।
हो हजुर
हिँड्दा हिँड्दै के भाव मनमा तरङ्ग आउँछ अनि त्यही अनुसार मैले यसलाई चाहिँ टिपिहाल्छु भन्यो, अनि हिँड्दा हिँड्दै यसो टिप्छु अनि त्यसलाई फुर्सदको बेला कम्प्लिट गर्छु।
हजुर।
कहिले त अब घरमै बस्दा भयो भने त सर र एक बसाइमै हुन्छ है। र अलिकति चाहिँ त्यही हो, अब भाव पक्ष अलिकति बलियो भयो भने होइन, भाव पक्ष सबल भयो भने र अलिकति भनौँ न मान्छेको संवेदना त्यसमा अलिकति मिक्स गर्यो भने मिठो हुन्छ। हजुर
हामी धेरै चर्चा गर्छौँ गजल कसरी लेख्ने, गजलका अहिले विवादका कुराहरू पनि रहेका छन्, त्यसका बारेमा पनि हामी चर्चा परिचर्चा गर्छौँ।
हजुर हजुर
नवयुवाहरूको आकर्षणलाई पनि हामीले आजको कार्यक्रममा जोड्छौँ र त्योभन्दा पहिला यहाँले सिर्जना गरेको कुनै एउटा कालजयी गीत वा गजललाई कार्यक्रममा स्थान दिउँ।
हजुर। चिनिसके साथी मैले स्वभाव जिन्दगीको, चिनिसके साथी मैले स्वभाव जिन्दगीको, बार बार उघारेर नकाब जिन्दगीको, बार बार उघारेर नकाब जिन्दगीको। कहिले शोक सभा देखे कहिले उत्सव यहाँ, कहिले शोक सभा देखे कहिले उत्सव यहाँ, जब मैले खोजेको थिएँ हिसाब जिन्दगीको, बार बार उघारेर नकाब जिन्दगीको। जति पटक सोधे पनि सवाल एउटै थियो, जति पटक सोधे पनि सवाल एउटै थियो, बेग्ला बेग्लै पाएको छु जवाफ जिन्दगीको, बार बार उघारेर नकाब जिन्दगीको। हरेक खेलमा तिमीले मलाई हरायौ त के भो, हरेक खेलमा तिमीले मलाई हरायौ त के भो, आज मैले जितेको छु चुनाव जिन्दगीको, आज मैले जितेको छु चुनाव जिन्दगीको, बार बार उघारेर नकाब जिन्दगीको। संसारमा सबैभन्दा उही हो धनवान, संसारमा सबैभन्दा उही हो धनवान, जसले झेल्छ हाँसी हाँसी अभाव जिन्दगीको, जसले झेल्छ हाँसी हाँसी अभाव जिन्दगीको, बार बार उघारेर नकाब जिन्दगीको। भन अझै दुनियाँ पढ्न के छ बाँकी भन अझै दुनियाँ, पढ्न के छ बाँकी, अब मलाई कण्ठस्थ छ किताब जिन्दगीको, अब मलाई कण्ठस्थ छ किताब जिन्दगीको, बार बार उघारेर नकाब जिन्दगीको, नकाब जिन्दगीको। धन्यवाद।
यहाँले गाउनैका लागि सिर्जनु हुन्छ जस्तो लाग्छ एक किसिमले। त्यो हुन त यहाँको एउटा लय, आफ्नो एउटा शैली पनि विशेष पनि होला त्यसले, र गजललाई यहाँले जसरी न्याय गर्नुहुन्छ सिर्जनामा, गायनमा पनि त्यसरी नै न्याय गर्नुहुन्छ। त्यो दुईवटै गुण यहाँभित्र रहेको छ, त्यो दक्षता यहाँभित्र अन्तर्निहित छ। त्यसलाई हामीले सम्मान गर्न सक्नुपर्छ। स्रष्टालाई सम्मान गऱ्यौँ भने पक्कै पनि स्रष्टाका सिर्जनाहरू बारम्बार हामीले प्राप्त गर्न सक्छौँ होला। र यहाँले अहिले पछिल्लो समय गजलका कुराहरू आइरहँदाखेरि केही वर्गहरू बहरमा लेख्नुपर्छ भनेर अगाडि बढिरहेका छन्, केही स्रष्टाहरू बहर होइन अलिकति योभन्दा बाहिर लय मात्रै हुँदा पनि हुन्छ भन्नेर पनि अगाडि बढ्नु भएको छ, त्यो एउटा मार्गलाई अपनाउनु भएको छ भने अर्को वर्ग पनि रहेको छ। यो दुईवटै वर्गलाई स्थान दिउँ न त, आखिरी लयलाई पनि दिउँ बहरलाई पनि दिउँ भनेर अगाडि बढ्ने पनि छन्। र यहाँ यत्रो यो गजलको विवाद, यो ठुलो एउटा विवादबाट पन्छिएर आफूलाई फरक तरिकाले नेपाली साहित्यमा अथवा गजलको एउटा क्षेत्रमा उभ्याउन कति कठिन हुँदो रहेछ। यहाँ त अलिकति फरक तरिकाले आफ्नो एउटा पहिचान बनाएर हिँड्नु भएको छ, त्यो विवादमा मुछिनु भएको छैन अहिले पनि। यहाँलाई यो धारकै भनेर कसैले पनि राख्न चाहँदैनन्।
म मध्यमार्गी हुँ।
हजुर
म गैर बहरलाई पनि माया गर्छु हैन, बहरलाई पनि माया गर्छु।
हजुर,
म बिचमा बस्छु, दुईटालाई अँगाल्छु।
दुइटैलाई अँगाल्नुहुन्छ है।
हजुर
कोही बहरलाई मात्रै भनेर पनि अगाडि बढेका छन् है, तिनीहरूलाई पनि त्यति स्वीकार गर्नुहुन्न।
हजुर। होइन, म त्यस्तो पनि होइन। र कस्तो भनेपछि एउटा कोही होइन सकेर लेख्ने, अब कोहीसँग अथाह भावना छ एकदम, उहाँ उनीभित्र एकदमै त्यो एउटा यति सशक्त भावना आउँछ भने उसलाई चाहिँ
तर खास त गजल त सिद्धान्तमा लेखिनु पर्ने हो नि त, गणनात्मक दृष्टिकोणबाट। हजुर, होइन त्यो गजलै चाहिँ त्यस्तोले किन लेख्नु पर्यो?
बहरको बारेमा ज्ञान छैन भने उसले लेख्नु पर्यो होइन।
उसले कविता लेख्न पनि त सक्छ नि।
गजल पनि लेख्न सकिन्छ, किनभने लयलाई एकदम अब एउटा अक्षर एउटाले पूर्व ताकेछ एउटाले पश्चिम ताकेर त हुँदैन होइन, त्यो तालमेल मिल्नु पर्यो।
हजुर हजुर हजुर,
अहिले जिब्रोले भनौँ न कलमले काट्ने अधिकार नभएको शब्दलाई जिब्रोले काटेर पनि मिलाउन सकिन्छ होइन, जिब्रोले काटेर मिलाउनु पर्छ।
काट्न सकिन्छ।
कसैले कहिले कहिले अब त्यस्तो जस्तै अब मैले तिमीलाई भन्ने ठाउँमा तिमीलाई भन्यो नि त होइन, यसरी जिब्रोले काटेर मिलाउनु पर्ने मिल्नेसम्म ठाउँमा हामी अलिकति उदारता, म चाहिँ अलिकति उदारता चाहिँ अपनाउनु पर्छ।
शब्दलाई उच्चारणमा अलिकति ख्याल गरेर।
साह्रै त्यति जातिविधि चाहिँ अति नै अति चाहिँ गर्नु हुँदैन होइन। अब गैर बहरमा हाम्रो चाहिँ यो गैर बहरमा लेख्नेहरूले पनि अलिकति लयलाई ख्याल गर्नुपर्छ। म चाहिँ मै त्यही भन्छु। अनि
तर घनेन्द्र ओझा जस्ता व्यक्तिहरूले त फेरि बहरमा नै लेख्नुपर्छ भनेर लाग्नुहुन्छ
होइन त्यो भएर उहाँहरूको अधिकारको जानेको छ त लेख्छ त नि, अब के गर्नु त होइन, हामीले कराएर भयो।
है।
उनीहरूले उहाँहरूले बहरमा लेख्नुहुन्छ, कुनै आपत छैन क्या, कसैले कसैलाई आपत्ति जनाउनै हुँदैन।
फेरि अरूलाई त गजलै ठान्नुहुन्न उहाँहरूले त।
गैर बहर लेख्नेलाई पनि गाली गर्नु भएन बहरवालाले, बहरमा लेख्नेलाई पनि गैर बहरवालाले गाली गर्नु भएन। मजाले आफ्नो धुनमा काम गर्ने, म मेरो काम गर्छु, म कसैसँग सरोकार प्रेम गर्छु, म प्रत्येक मान्छेलाई अथवा प्रत्येक विधालाई म प्रेम गर्छु।
भावना व्यक्त गर्ने कुरा हो साहित्य,
कवितालाई पनि उत्तिकै माया गर्छु होइन, प्रेम गर्छु, गीतलाई पनि उत्तिकै प्रेम गर्छु, गैर बहरलाई पनि उत्तिकै प्रेम गर्छु, बहरलाई पनि उत्तिकै प्रेम गर्छु।
गीतलाई पनि त्यही सबैलाई न्याय गर्ने भएका कारणले गर्दा यहाँ विवादमा पर्नु भएन होइन।
हजुर
यो तिनवटा मार्ग अपनाएर हिँड्नेहरूमा
होइन, त्यस्तो मलाई लड्न झगड्न मेरो नेचरले पनि दिँदैन। सायद हामी सिर्जना गर्ने स्रष्टा हौँ, त्यो लडेर बस्नुको सट्टा सिर्जना गरिन्छ नि।
हजुर शक्तिलाई चाहिँ सृजनामा रूपान्तरण गर्न सक्यौँ भने त्यसले समाजलाई रूपान्तरण गर्न सक्छ अथवा साहित्यका फाटमा कुनै न कुनै एउटा नवीनतम उपलब्धि हासिल गर्न सक्छ।
हजुर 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 हजुर। लेख्दै गएपछि त्यो बहर आफै बन्छ क्या, अलिकति ख्याल गऱ्यो भने, अलिकति ट्र्याक पक्ड्यो भने त्यो आफै बन्छ, खारिँदै आउने हो।
बिस्तारै खारिँदै आउने कुरा हो, नव आगन्तुक सिधै सिद्धान्तमा नआउन इच्छुक हुनुहुन्छ।
उहाँहरू बिचरा एकदम एकदम रहर छ, लेख्ने इच्छा छ, प्यासन छ होइन, अब त्यो एकदम चाह छ, उत्साह छ, अब भावना एकदमै सशक्त उर्लेर आउँछ। अब त्यहाँ बहर खोज्न थाल्यो भने त भावनै किल हुन्छ त, त्यो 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 संवेदना त जान्छ त, हराउँछ त।
आखिर भावना त व्यक्त गर्नु पर्यो। साहित्य त एउटा अभिव्यक्ति व्यक्त गर्ने, एउटा मनको भावना व्यक्त गर्ने एउटा माध्यम पनि हो साहित्य।
हो हजुर हजुर, माध्यम पनि हो,
त्यसलाई चाहिँ अलिकति हामीले स्थान पनि दिनुपर्छ।
हजुर हजुर,
केवल सिद्धान्तलाई मात्रै भनेर पनि अगाडि बढ्नु हुँदैन भन्ने धारणा यहाँको कतिपय अवस्थामा छ।
हो हो। र अनि यता गैर बहरले पनि अलिकति लयलाई ध्यान दिनुपर्छ, यति मात्रै मेरो अनुरोध हो।
तर यहाँले मिलेर जानुपर्छ मात्रै भन्नुहुन्छ, तर खै त अघि लडिरहेकालाई मिलाउन सक्नु भएको छैन एक किसिमले।
मिल्छ, आफै मिल्छ, समयले मिलाउँछ। हेर्नुहोस् है, समयले मिलाउँछ, सबभन्दा समयभन्दा ठुलो कोही पनि हुँदैन होइन, समयले मिलाउँछ पक्कै पनि।
हजुर हजुर, पक्कै पनि हो
Let's be hopeful.
है।
हजुर
अब त्यसलाई आशालाई मात्रै पनि राखेर पनि कतिपय अवस्थामा हुँदैन होला। अब हरेकले
मिल्छ मिल्छ। अहिले होइन, फेरि जति बहस गरे पनि भाइ भाइ नै हो होइन। अब गैर बहरले दुइटैले नै अब प्रेम गरिरहेको हुन्छ, उनीहरूको बिचमा एकदम मिठो संवाद हुन्छ, प्रेम हुन्छ। तर यो अब यो विधागत रूपमा हेर्दाखेरिमा चाहिँ अलिकति कडा देखिन्छ बाहिरबाट हेर्दा, तर त्यो होइन। मैले छामेको छु, सबैको नारी छामेको छु, हृदय छामेको छु।
त्यस्तो यथार्थ। यहाँ त एउटा वरिष्ठ सर्जक पनि हुनुभयो, माथिल्लो स्तरमा पनि रहनुभएको छ, धेरै सिर्जनाहरू यहाँले कालजयी सिर्जनाहरू सिर्जनु भएको छ।
हजुर
यसले गर्दाखेरि पनि कसको दक्षता कति छ त्यसलाई नजिकबाट मूल्याङ्कन पनि गर्नुभएको छ। र गीत र गजल, गीत गजल र शीतल कार्यक्रम पनि यहाँले लामो समय सञ्चालन गर्नुभयो है।
हजुर हजुर।
अब त्यो कार्यक्रमको उपलब्धि र अहिलेसम्म प्राप्त गरेको त्यसले औचित्यतालाई यहाँले कसरी आफैले आफ्नो कार्यक्रमलाई मूल्याङ्कन गर्दाखेरि कसरी गर्नुहुन्छ? पाठकहरू, दर्शकहरूले अथवा श्रोताहरूले गर्ने कुरा आफ्नो ठाउँमा छ, तर
होइन, म काम गर्छु, मूल्याङ्कन न आफ्नो गर्छु न अर्काको गर्छु।
होइन, यहाँले गीतकार पनि ल्याउनुहुन्छ, गजलकार पनि ल्याउनुहुन्छ है, र आफूसँगै शीतल जोडिनुहुन्छ है, र सङ्गीतकार पनि ल्याउनुहुन्छ है, गायक पनि ल्याउनुहुन्छ है।
हजुर हजुर हजुर, सङ्गीतकार पनि ल्याउँछु, हजुर, गायक पनि ल्याउँछु, हजुर। किनभने यो भनेको अन्योन्याश्रित सम्बन्ध छ कि हामी कनेक्टेड होइन, चेन हो क्या।
एक आपसमा अन्योन्याश्रित चेन अफ रुल
जस्तै अब त्यही भएर अनि अब हामीले लेख्छौँ, अनि सङ्गीतकारले सङ्गीत गर्नुहुन्छ, गायकले गाउनुहुन्छ, त सबै यो त एकदम आफन्त हो नि त होइन, एक बिना त अर्को अधुरो भयो, अपुरो अधुरो हुन्छ होइन, त्यही भएर हजुर हजुर हो त नि, हो हो हो
अपुरो छ है, अपूर्ण छ, त्यो पुरा हुन सक्दैन अथवा श्रोताको अथवा दर्शकको मनलाई छुन सक्दैन, हृदयलाई आह्लादित गराउन सक्दैन, आनन्दित गराउन सक्दैन। त्यसका लागि सबै एउटा अङ्गका रूपमा रहेका छन्।
हजुर।
अब अर्को प्रसङ्ग हामी जोड्छौँ, यसलाई निरन्तरता दिन्छौँ नि, यो बिचमा पुनः यहाँको सृजनालाई पनि हामीले स्थान दियौँ।
म चाहिँ अहिले ससोर एउटा यो पनि गैर बहरको है। मन बेचेर खुसी किन्छन् सहरका मान्छेहरू, मन बेचेर खुसी किन्छन् सहरका मान्छेहरू, नौनी जस्तै कुरा गर्छन् पत्थरका मान्छेहरू।
आहा
मन बेचेर खुसी किन्छन् सहरका मान्छेहरू, नौनी जस्तै कुरा गर्छन् पत्थरका मान्छेहरू। म मनका गराहरूमा माया नै माया उमारिदिन्छु, म मनका गराहरूमा माया नै माया उमारिदिन्छु, जवानी मलाई देऊ ए भर्खरका मान्छेहरू, जवानी मलाई देऊ ए भर्खरका मान्छेहरू। मन बेचेर खुसी किन्छन् सहरका मान्छेहरू, नौनी जस्तै कुरा गर्छन् पत्थरका मान्छेहरू। जहाँ जहाँ म जान्छु तुफान लिएर जान्छु, जहाँ जहाँ म जान्छु तुफान लिएर जान्छु, होसियार भई बस ए डगरका मान्छेहरू। मन बेचेर खुसी किन्छन् सहरका मान्छेहरू, नौनी जस्तै कुरा गर्छन् पत्थरका मान्छेहरू। मनहरूको शीतल छायामा छौ तिमी त, मनहरूको शीतल छायामा छौ तिमी त, हेर न सडकमा कति छन् बेघरका मान्छेहरू, हेर न सडकमा कति छन् बेघरका मान्छेहरू।
आहा
मन बेचेर खुसी किन्छन् सहरका मान्छेहरू, नौनी जस्तै कुरा गर्छन् पत्थरका मान्छेहरू।
पत्थरका मान्छेहरू। आहा, अत्यन्तै मार्मिक छ। सुरुमा विषय उठाउँदाखेरि अत्यन्तै फरक तरिकाले उठेको थियो, तर जब सडकका मान्छेसँग ल्याइयो, कसरी गजलको अन्त्य हुने रहेछ।
हजुर हजुर
वास्तवमा केही वर्ग कसरी छन् र मानिस फरक फरक छन् अथवा उनीहरूको स्वभाव फरक छ र यथार्थमा के छ भन्दा पीडित पीडित नै छ भन्ने कुराको आशय पक्कै पनि यसमा व्यक्त थियो, अभिव्यक्त थियो।
हजुर
र गजल सङ्ख्यात्मक दृष्टिले धेरै छन्,
हजुर
हामी यसलाई स्वीकार गर्छौँ।
हजुर।
गजलकारहरू पनि अहिले गाउँ गाउँमा, टोल टोलमा, समाज समाजमा, घर घरमा अहिले उब्जेको देख्छौँ हामी धेरै है।
होइन, व्यापक व्यापक भइसक्यो। हजुर
साहित्यका अरू अन्य विधाहरूभन्दा गजललाई चाहिँ माया गर्नुभएको हो, त्यो कुरा आफ्नो ठाउँमा छ है।
हजुर, हो हो।
तर के छ भन्दा सङ्ख्यात्मक हिसाबले धेरै छन्, च्याउ उम्रे जसरी नै उम्रेका छन्, स्रष्टा पनि उम्रेका छन्, गजल सिर्जना गर्ने गजलकारहरू, त्यो स्वाभाविक कुरा हो।
हजुर, उम्रिनु पनि पर्छ। हजुर, उम्रिनु पनि पर्छ।
तर के लाग्छ यहाँहरूले आफ्नो कसीबाट मूल्याङ्कन गर्दाखेरि गजल सिद्धान्तमा रहेका गजलकारहरू अथवा गजलको एउटा परिधिभित्र आबद्ध हुनुपर्छ भनेर लेख्ने गजलकारहरू पनि यसभित्र हुनुहुन्छ जस्तो लाग्छ?
हजुर, होइन, त्यो मैले भने चाहिँ फिल्टर हुन्छ है।
हजुर,
अब बग्दै जाँदा बाढीले के के बगाएर ल्याउँछ होइन, त्यो कङ्कड पत्थर पनि बगाएर
नदी वेगेन सिद्धति है, नदी वेगबाट चाहिँ शुद्ध हुन्छ,
आउँछ, अनि त्यो चाहिँ कहाँ थेग्रिन्छ, त्यो सबै फिल्टर हुन्छ होइन।
ठेग्रिन्छ अन्तिममा। हजुर
त्यो लेख्दै जाँदा अरूले अब राम्रो नभएपछि अरूले इग्नोर गर्दै गएपछि ऊ आफै ब्याक हुन्छ के, ब्याक हुन्छ, उसलाई वितृष्णा जाग्छ, ब्याक हुन्छ, ऊ अर्को बाटो समाउँछ यसरी, अनि राम्रो फिल्टर हुँदै आउँछ, यसरी हुन्छ हरेक कुरा।
हजुर, स्वाभाविक रूपमा। त्यही त, एउटा साहित्यमा हामीले जस्तालाई पनि फेरि स्थान दिने र यो पनि एउटा सिर्जना हो भने प्रकाशित गरिहाल्ने एउटा होडबाजी पनि त छ नि एक किसिमले।
त्यो पनि छ त्यो।
अब प्रकाशन गर्ने होडबाजीले गर्दाखेरि साहित्य त अलिकति त्योबाट अलिकति झन् ह्रासोन्मुख पनि त हुन्छ त, सिर्जना हो भन्दैमा होइन भन्नुहोस् त, यत्तिकै दिने र आफ्नो सम्पर्क चिन्जानका माध्यमबाट प्रकाशन गरिदिइहाल्ने
हजुर, त्यो त्यो चाहिँ छ है, त्यो चाहिँ छ है, हजुर छ। अनि नराम्रोलाई पनि राम्रो भनेर अनि अलिकति प्रोत्साहित गरिदियो, नराम्रो भनिदिनु पनि भएन बिचरालाई होइन।
सुर परे अझ त्यहाँ
अब मेरो सिर्जना मलाई पो राम्रो लाग्यो त, ल मैले त के के नै गरेँ भने भन्छु नि त मैले, तर अर्को मान्छेलाई नराम्रो लागिरहनु जबरजस्ती थोरै छ,
तर समालोचकको धर्मभित्र त यो पर्दैन नि त।
पर्दैन।
के हो त्यो त सच्चा न्याय त गर्नु पर्यो नि।
सच गर्नुपर्छ।
कालोलाई कालो, सेतोलाई सेतो, राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो त त्यो समालोचकहरूको एउटा धर्मभित्र पर्छ।
समालोचकले चाहिँ सही होइन, सही मार्ग निर्वाह गर्नुपर्छ र मार्ग निर्देश गर्नुपर्छ होइन, यो बाटो
आफ्नो धर्म निर्वाह गर्नु पर्यो। यो बाटो हिँड्नुहोस्, यो बाटो हिँड्दाखेरि तपाईँ लक्ष्यमा पुग्नुहुन्छ।
हो हो त्यो भन्नुपर्छ।
यहाँहरू जस्ता वरिष्ठ सर्जकहरूले पनि त्यो कुरालाई त अलिकति नेतृत्वदायी भूमिका,
हजुर, हामीले चाहिँ म चाहिँ के भन्छु भने यहाँ म फेरि सबैको अगाडि भन्दिनँ, जो स्रष्टाले जसले लेखेको छ होइन, यहाँनिर यसो गर्न पाए अलिक यसो गर्न पाए हुन्थ्यो कि, उसलाई प्रोत्साहन पनि दिनुपर्छ होइन।
अझ सुनमा सुगन्ध हुन्छ।
यसलाई यसो गर्न पाए अझै राम्रो हुन्थ्यो कि भन्नु भएन, यसलाई यसो गर्दाखेरि अझै राम्रो हुन्थ्यो, राम्रो छ अझै राम्रो हुन्छ भनेर यसरी सिकाउँछु म चाहिँ।
यो हुँदै भएन चाहिँ भन्नु भएन, त्यसरी सल्लाह दिनुहुन्छ।
हजुर
यहाँहरूले विभिन्न किसिमका लेखहरू मार्फत पनि दिनुहुन्छ, वैयक्तिक रूपमा भेटेर पनि सल्लाह दिनुहुन्छ है।
हजुर हजुर हजुर
यो यहाँहरूको धर्मभित्र पर्छ है।
हजुर। अब त्यो अर्को पाटो छ होइन, समीक्षाको पाटो होइन, समालोचनाको पाटो, त्यो चाहिँ विद्वानहरूको पाटो हो।
हजुर,
उहाँहरूले चाहिँ दुधको दुध पानीको पानी छुट्याउनुपर्छ, अनि मात्रै फिल्टर हुन्छ।
त्यही त,
त्यही मुछिदिएर सबैलाई सबै कुरा अब धान भुस होइन अनि चामल सबै कुरा एक ठाउँ मिसाइदियो भने त्यहाँनिर अलिकति
त्यही त।
अन्यलता चाहिँ अन्यलता।
अहिले अब प्रदूषित अथवा कलुषित किसिमले जस्ता पाए त्यस्तै अलिकति पाठकहरू कसैले मन परायो भन्दैमा त्यो जस्ता पाए त्यस्तै चाहिँ पस्किनु पनि त उपयुक्त होइन नि त।
हजुर, होइन त्यो हो हो, त्यही फेरि मन पराउनु पर्ने, फेरि त्यही लेभलकोले त्यही लेभललाई मन पराउँछ नि त, त्यस्तो हुन्छ नि त।
समाजलाई कस्तो सन्देश दिन्छ त्यो सिद्धान्त मन पराउँछ।
अब गीतमा पनि त्यस्तै हेर्नुहोस् होइन, गीत रेकर्ड हुन्छ, अब त्यो श्रोताको पनि लेभल हुन्छ होइन, सुन्ने मान्छेहरूको पनि तह हुन्छ, लेभल हुन्छ, स्तर हुन्छ, समय हुन्छ।
हजुर हो, त्यो तहको हुन्छ, समय हुन्छ।
अनि अलिकति त्यो त्यसरी नै अब यो भाइरल भन्ने के के भन्ने भइरहेछ नि त।
हजुर,
अब अहिले चाहिँ राम्रो राम्रो गीतहरू ब्याक भइरहेछ हरेक स्रष्टाको।
त्यही त। यहाँले रचना गरेका गीतहरू अथवा गजलहरू धेरै एकदम चर्चामा पनि
हजुर यहाँ मात्रै होइन, उहाँहरूको पनि क्या, सबैको क्या, यहाँ उहाँको कुरा होइन, सबैको स्रष्टा, राम्रो राम्रो स्रष्टाहरूको राम्रो होइन। हुन त अब सूर्यलाई घाम हातले छेके, हत्केलाले छेकेर छेकिन्नन्, छेकिन्न, तर पनि अब भनौँ न अलिकति यो चिप पपुलारिटी हुन्छ नि, अलिकति सस्तो सस्तोले चाहिँ अलिकति मार्केट लिएको छ, त्यो पनि समयले लान्छ।
छेक्न सकिँदैन। हजुर, बिस्तारै त्यसलाई सफा गर्ने काम गर्छ।
हो हो। पहिला अब के सुन्थे मान्छेले, त्यसपछि के सुन्यो, फेरि अहिले के सुनिरहेछ होइन, त्यो सबै समयले होइन मनस्थिति चेन्ज हुन्छ क्या। अब हजुर हजुर।
यो अर्थपूर्ण संवादलाई हामीले जोड्छौँ नै। अब यो बिचमा यहाँको कहाँ थियो तिमी रङ्गमञ्च उठेपछि आयो, यसको सृजनाको एउटा त्यो वातावरण अनि त्यस पछाडि यसलाई पनि थोरै जोडिदिनु भयो भने अलिकति अझ।
यो गजल 15-16 वर्ष, 16-17 वर्ष अगाडि होला सायद है।
हजुर।
एकजना मित्र हुनुहुन्थ्यो, हुनुहुन्छ है, अझै पनि हुनुहुन्छ, हाम्रै समकालीन हुनुहुन्छ, अलिकति हामीभन्दा हुनुहुन्छ होला। अनि दुईटा जिल्ला, म चितवन बस्थेँ, उहाँहरू अर्को जिल्लामा बस्नुहुन्थ्यो, कतै हुनुहुन्थ्यो, अर्को जिल्लामा हुनुहुन्थ्यो।
कता नवलपरासीतिर हुनुहुन्थ्यो? हजुर
अनि कहिलेकाहीँ चितवनको मान्छेहरू उहाँहरूको जिल्लामा जाने, उहाँहरूले चाहिँ कार्यक्रम गर्दा हामी त्यहाँ सहभागी हुन्थ्यौँ। कहिले उहाँहरू चितवनमा आउने, एउटा नजिकको छिमेकी जिल्ला है, आउने सहभागी हुने, त्यो क्रममा चिनजान भयो।
हजुर
अनि त्यसपछि होइन चिनजान भयो, अनि त्यसपछि त्यो म्यासेज हुन्छ नि, म्यासेज मोबाइलमा म्यासेज, पहिला अहिले फेसबुक होइन, त्यो मोबाइलमा म्यासेजमै टेक्स्ट गर्ने।
हजुर हजुर, म्यासेज नै टेक्स्ट गर्ने। हजुर।
अनि त्यसपछि अनि म आएँ, म आएँ, त्यही किसिमको, म यसरी म तिमीलाई भेट्न आएँ अथवा तिम्रो जिन्दगीमा यसरी आएँ आएँ, यो आएँ आएँ भनेर अनि धेरै गजलको शेरहरू पठाउनु भएको थियो। अनि त्यसको चाहिँ मैले जवाफ लेखेँ क्या, आउनु त आउनुभयो अथवा आउनु त आयो तर ढिलो आयो होइन।
हजुर। तर ढिलो भयो, समयमा आएन,
सबै कुरा चाहिँ भइसकेपछि रङ्गमञ्च नै उठिसक्यो होइन, अब आएर चाहिँ भएन होइन।
सकिसकेपछि।
त्यो किसिमले मैले चाहिँ त्यसको जवाफ लेखेको हो। अनि हजुर हजुर, धेरै गजलहरू हुँदा पनि मैले चाहिँ यो चाहिँ मैले किताबमा पनि मेरो सुगन्ध यात्रा भन्ने गजल सङ्ग्रह 2062 लेखेको निकाले प्रकाशित।
यसलाई चाहिँ शिव परियारले।
अनि त्यो सङ्ग्रहमा पनि मैले नहालेको, यो अलिकति यसको स्तर पुगेन कि भनेर त्यो सङ्ग्रहमा पनि थिएन, यो गजल मैले समावेश गरिनँ।
हजुर।
अनि त्यो डायरीमा थियो, पुरानो डायरीमा थियो। अनि यो शिव भाइले ल अब हामी निकालौँ भन्ने सल्लाह भयो। अनि त्यसपछि दिदी डायरी पल्टाऊँ भने हामी रत्न पार्कमा दुई भाइ गयौँ, शिव भाइ र म। अनि त्यसपछि ममफली किन्यौँ होइन, ऊ बदाम किन्यौँ, अनि सुन्तला किन्यौँ। जाडो महिना थियो, जाडो जाडो अब चैत फागुनतिर हो क्या हो, किन्यौँ। अनि भलेटी कसेर अनि बस्यौँ। अनि छान्नुभयो त्यो होइन। गीतमा चाहिँ धेरैचोटि मरेँ म त, धेरैचोटि बाँचेँ, सम्झनामा देखेँ उनलाई, रुँदा रुँदै हाँसेँ, त्यो छान्नुभयो। एकदम सेन्स भएको मान्छे उनी, साहित्यिक ऊ चेतना भएको मान्छे, एकदम चेतना गायक भइकन बौद्धिक छ क्या, बौद्धिकता छ, अनि शैलीदेखि सबै कुरा पर्फेक्ट हो नि।
चेतना भएको मान्छे, एउटा गायक भइकन पनि साहित्यिक चेतना उहाँभित्र एकदमै छ। बोल्ने शैलीदेखि लिएर हरेक कुरा।
अनि त्यसपछि त्यो छान्नुभयो गीतमा चाहिँ। अनि गीतमा अनि त्यसपछि मेची तिम्रो कोसी तिम्रो तिम्रै रारा फेवा, आजदेखि म पनि त भएँ तिम्रै पेवा भन्ने त्यो छान्नुभयो गीतमा। अनि जगदीश समालले गाउनुभएको अर्को के छ, परदेशमा सुनाउ कसलाई मनको कुरा खोली, हरपल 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 हर क्षण गुन्जिदिन्छ सोल्टिनीको बोली, यस्तै यस्तै छ, मिठो मिठो छ। अनि त्यो छान्नुभयो। अनि त्यसपछि गीत भयो। अनि त्यसपछि ए मन्द मन्द गीत भयो होइन, जबदेखि तिम्रो बासना, जहिलेदेखि तिम्रो बासना आयो मन्द मन्द, बगैँचामा डुल्न मैले गरिदिएँ बन्द, यो छान्नुभयो गीतहरूमा। अनि गजल चाहिँ एउटा मात्रै, अनि गजल छान्नुभयो। अनि त्यो त्यत्रो गजलको ठेली दिएको। अनि उहाँले त कहाँ थियो रङ्ग, मेरो चाहिँ फेरि त्यो मिटरमा कहाँ थियो रङ्गमञ्च उठेपछि आयो समयले जवानी यो लुटेको, त्यो मेरो मिटरमा थियो। अनि त्यो भाइको मिटरमा नमिलेर फेरि तिमी थपेर अनि भाइले यो चाहिँ निकाल्नुभयो। भाइ यो त नगरौँ के भन्नु त, हा तेरो दिदी तपाईँलाई थाहै छैन रहेछ भन्नुभयो भाइले। अनि ल त नि भने अब उहाँले सङ्गीत गर्नुभयो, राम्रो भयो।
गाउनुभयो। एकचोटि यहाँले पनि आफ्नो शैली, यहाँले कसरी आफ्नो तरिकाले सृजना गर्नुभएको थियो अथवा वाचन यसरी हो भन्ने थियो, त्यसलाई
वाचन त म त त्यो त्यति मैले त्यति गहन तरिकाले त्यो सोचेको पनि थिएन र त्यो गजललाई त्यो हिसाबले मैले गरेकै थिएन क्या, त्यति एक्सपेक्टेसन मैले राखेकै थिएन क्या।
सोच्नु पनि भएको थिएन, मूल्याङ्कन गर्नु।
अनि त्यो सिम्पल तरिका त्यो एकछिन म्यासेज हो, त्यो त गजल पनि होइन, म्यासेजको रूपमा लेखेको, रिप्लाई लेखेको हो।
तर जसले यहाँलाई चिनाइदियो। हजुर।
अनि त्यति नै, अब त्यो पनि किन फाल्ने भनेर त्यतिकै टिपेर राखेको थिएँ डायरीमा होइन। भाइले लैजानु भयो, त्यसलाई अर्कै उचाइदिनु भयो। हजुर,
एकचोटि।
त्यति अब मलाई आउँदैन त्यसलाई। मैले भने नि, मैले प्र्याक्टिस नै गरिनँ क्या, किनभने मलाई एकदमै वाह भनेर त्यो लागेको होइन क्या, त्यो मात्र उत्पाद भएको होइन क्या।
हृदयले छोएको होइन त्यसलाई।
त्यतिखेर पछि पो मन पऱ्यो क्या आफैलाई। भाइले सुनाएपछि, दिदी यो त राम्रो हो नि बुढीमा भन्यो क्या। अनि त्यसो भनेपछि मलाई मन पर्न थाल्यो।
त्यसो भए उहाँले छान्नुभएको त्यो गीतलाई चाहिँ स्थान दिउँ न त सामान्यतया।
हस्, धेरैचोटि मरे म त धेरैचोटि बाँचेँ, सम्झनामा देखेँ उनलाई रुँदा रुँदै हाँसेँ, आशाको यो टुकी बाली निकै पर गएँ, अतीतका ती पलसित धेरै नजिक भएँ, ओसिएका रहरहरू बिस्कुन झैँ रेले, ओसिएका रहरहरू बिस्कुन झैँ रेले, जिन्दगीको मैदानमा सधैँ एक्लै खेलेँ, बाध्यताले जसो भने उसै गरी नाचेँ, धेरैचोटि मरे म त धेरैचोटि बाँचेँ, सम्झनामा देखेँ उनलाई रुँदा रुँदै हाँसेँ। खोइ आज कहाँ पुग्यो उमङ्गको हुल, नफक्रिँदै ओइलिएछ चाहनाको फुल, ओठको यो मुस्कान पनि झर्यो आँखाबाट, विश्वासको चरी उड्यो मनको पाखाबाट, जडौरी यो मायालाई नयाँ सम्झी साँचे, धेरैचोटि मरे म त धेरैचोटि बाँचे, सम्झनामा देखेँ उनलाई रुँदा रुँदै हाँसे।
धेरैचोटि यो चाहिँ
यो गीत मैले रुँदै लेखेको, म आफै रोएको थिएँ।
यो यथार्थ आफ्नो जीवनसँगै मेल खायो।
साँझ साँझ खाना पकाउँदै लेख्दै गरेको, अनि मै रुँदै लेखेको।
त्यति भावनामा आफै बहकिएर धेरैलाई रुवायो यसले है, धेरैको मन छोयो, हृदयलाई स्पर्श गर्न सफल भयो र धेरैको मुखमा पनि यो झुन्डिन सफल भयो है, जसले गर्दा शीतल कादम्बिनी
हजुर, अनि अरूलाई पनि रुवायो यसले। हजुर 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 हजुर। तर भाइले गाउन पनि कस्तरी गाइदिनु भयो होइन। हरेक रियालिटी सोहरूमा नयाँ नयाँ भाइ बहिनीहरूले गाउनुहुन्छ, उहाँहरूले कस्तो मिठोसँग गाउनुहुन्छ। त्यतिखेर चाहिँ मैले के त गरेछु, केही त गरेछु है भन्ने लाग्छ।
आफूलाई गर्व लाग्छ।
अरूभन्दा नि मैले भित्रबाट शिव भाइलाई चाहिँ मैले एकदम भित्रबाट दुवा दिन्छु, आशीर्वाद दिन्छु के भने यो मान्छेको भाइ धेरै राम्रो सिङ्गर, धेरै राम्रो सिङ्गर, अझै राम्रो होस्, यति राम्रो गरेको छ होइन। शिवरञ्जनी उसमा होइन रागमा यति साह्रो कस्तो गायकी यहाँ छ, एकदमै छ, एकदमै छ,
होइन, उहाँको एउटा अध्यात्मतर्फको पनि एउटा झुकाव पनि छ एक किसिमले है। उहाँ त संस्कृत गीत पनि गाउनुभएको छ है।
उत्पात छ।
अब तसर्थ ठिक छ, उहाँको दक्षता आफ्नो ठाउँमा छ, यहाँको आफ्नै त्यो दक्षता छ र त त्यसले उहाँले स्थान दिनुभयो र यहाँको आफ्नै किसिमको त्यो एउटा मूल्याङ्कन गर्ने, उहाँलाई मूल्याङ्कन गर्ने एउटा आफ्नो शैली छ र गजललाई साहित्यको अमूल्य निधि बनाउन सकेनौँ अझै पनि है।
हजुर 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 हजुर।
एउटा रुचि त भयो धेरै
होइन, बन्ला बन्ला, किनभने अब सबैले अध्ययन गर्दै हुनुहुन्छ। हाम्रा चाहिँ सङ्गीतकारहरूले पनि गजलको अध्ययन गर्दै हुनुहुन्छ, गजलमा सङ्गीत गर्दै भर्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ। अब गैरे सुरेश होइन, महेश खड्का, अनि धेरै धेरै हाम्रा चाहिँ स्रष्टाहरू हाम्रो धेरै धेरै अहिले एकदमै गजलमा गहन अध्ययन गरेर अनि गजलमा सङ्गीत गर्दै हुनुहुन्छ। उहाँहरूले गर्नुहुन्छ, अब राम्रो हुन्छ।
गए
अनि सिङ्गरहरू पनि बुलन्द बुलन्द निस्किनु भएको छ, खारिएर निस्किनु भएको छ।
होइन, गजललाई गाउने शैली जोस् त्यसलाई बुझेर आउनुभएको छ।
त अब हुन्छ क्या, अब राम्रो हुन्छ, राम्रो भइराखेको छ, अझै राम्रो हुन्छ।
पहिलाको समयमा गजल केवल लेख्ने मात्रै अथवा लेखेर एउटाले सुनाउने मात्रै थियो, गजललाई सङ्गीत भर्ने अथवा गायकहरूले गाउने त्यो परिपाटी अलिकति नेपाली साहित्यमा अथवा यो क्षेत्रमा अहिले चाहिँ परिवर्तित छ।
हजुर हजुर हजुर, हो हो हो। अहिले हाम्रो संस्कार चेन्ज भएको छ क्या, संस्कार एकदम संस्कार एकदम संस्कारी भइराखेका छन् गायक गायिकाहरू। अनि त्यसपछि गएर हाम्रो चाहिँ सङ्गीतकारहरू, स्रष्टाहरू, सङ्गीत स्रष्टाहरू सबैले, अनि अलिकति राइटर लेखकहरू पनि होइन, गजलगोहरू पनि, उहाँहरू पनि एकदम सचेत हुनुभएको छ लेखनमा, होइन, राम्रो हुन्छ।
स्रष्टाहरू होइन भने कहाँनिर समालोचकले ठुङ्ने हो अथवा प्रश्न चिन्ह उभ्याउने हो। त्यो भएर
त्योभन्दा नि अर्काको डरभन्दा नि आफ्नै लागि पनि हामी सचेत हुनुपर्छ लेख्दाखेरि।
आफू खारिनुपर्छ, निखारिनुपर्छ,
हजुर, बरु नलेख्ने, कम लेख्ने, वर्षमा एउटा लेख्ने तर राम्रो लेख्ने।
अर्थपूर्ण लेख्ने, त्यसले समाजलाई एउटा सन्देश दियोस्, परिवर्तनको सन्देश दियोस् अथवा भावना साटासाट गर्ने सन्देश दियोस् अथवा केही न केही चाहिँ दिनुपर्छ।
हजुर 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 हजुर। अब
यहाँले सिर्जना गर्नुभएको छ, धेरै सिर्जना प्रेमिल मात्रै नभएर राष्ट्रियतासँग सम्बन्धित पनि छन्, संस्कृतिसँग सम्बन्धित पनि छन् यहाँका सिर्जनाहरू।
हजुर,
तीमध्ये कुनै यहाँको संस्कृतिसँग सम्बन्धित अथवा राष्ट्रियतासँग सम्बन्धित?
संस्कृति त सबैमा जोडिएको हुन्छ। अब मैले चाहिँ कस्तो भनेछ, माटो र मुटुलाई जोडेर फ्युजन गरेर म लेख्छु है। जस्तो मेची तिम्रो कोशी तिम्रो तिम्रै रारा फेवा, आजदेखि म पनि त भएँ तिम्रो पेवा, होइन। सुगन्धले पछ्याउँछ जहाँ तिमी जान्छौ, के को रिसले मुस्कानको झटारोले हान्छौ, तिमी आउँदा आँगनीमा जुन खसे जस्तो, हृदयको दैलो खोली भित्रै पसे जस्तो, लत्रेको छु लहरा झैँ देऊ न मलाई टेवा, मेची तिम्रो कोशी तिम्रो तिम्रै रारा फेवा, आजदेखि म पनि त भएँ तिम्रो पेवा। यस्तो यस्तो छ। अब त्यो झुमा झुम्कावाली जुन छ त्यो पनि एउटा भेगको होइन, एउटा हजुर त्यो पनि एउटा भेगको, अब मैले पश्चिमी भेगलाई लिएर लेखेको हो त्यो झुमा झुम्कावाली होइन।
राष्ट्र हेजुमा, हजुर,
हजुर हजुर, संस्कृतिसँग जोडिएर त्योमा त्यो सबै कुरा आउनुपर्छ होइन।
संस्कृतिसँग जोडिनु भयो त्यसमा,
अब मान्छे सबै कुरा आउनुपर्छ एउटा सिर्जनामा चाहिँ, माटो पनि बोल्नुपर्छ, मुटु पनि बोल्नुपर्छ, हजुर
तर व्यक्तिभित्र विभेद आउने कुरा चाहिँ आउनु हुँदैन।
जीवन पनि बोल्नुपर्छ। हजुर,
विभेद आउने कुरा चाहिँ जोडिनु भएन।
जोडिनु भएन।
आफ्नो पहिचानसँग जोडिने, सभ्यतासँग जोडिने र हामीलाई चिनाउने, विश्वमा एउटा गर्व गर्ने एउटा व्यक्ति बनाउने, एउटा शिर ठाडो बनाउने त्यस्ता किसिमका सिर्जनाहरू पस्कनुपर्छ भन्ने कुराबाट
हो हजुर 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 हो, त्यही कोसिस गर्नुपर्छ हामीले, त्यही नै कोसिस गर्ने हो। किनभने विवाद आउने, लड्ने, अनि अलिकति भनौँ न गाली गलोज, कुण्ठाहरू, अनि त्यसपछि होइन गाली कुण्ठा, उपदेश दिनु जरुरी छैन। किन सबै मान्छे सक्षम छन्, सबै बुद्धिमान छन्।
कसैलाई पनि अहिले सचेत भइसकेका छ,
कसैले कसैलाई यसो गरौँ यसो गरौँ भनेर, उसो गरौँ, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर त्यो आवश्यक, त्यो हाम्रो राइटिङमा भाषण हाल्नु जरुरी छैन, मलाई त्यस्तो लाग्छ।
भाषणको आवश्यकता छैन। तर वाद प्रणालीहरू विविध राखेर चाहिँ राइट लेखनमा पनि देखिन्छ नि हामीले, यो सिद्धान्तलाई अपनाऊ, यो वादलाई अपनाऊ, यो प्रणालीलाई अपनाऊ।
हजुर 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 हजुर, यो वाद हुँदैन त्यहाँ, वाद भनेपछि विवाद हुन्छ।
अझ कता कता वादको गन्ध आउने गर्छ नि त लेखनमा पनि।
हजुर, वाद हालेपछि त्यहाँ विवाद पनि हुन्छ होइन। अनि त्यही भएर म चाहिँ केही पनि वादसँग रिलेटेड छैन, म कनेक्टेड छैन, म कहीँ पनि मिसेन।
केवल साहित्यिक वादसँग हुनुहुन्छ।
बस विशुद्ध साहित्य लेख्ने हो, हृदय छोस् होइन, हृदयले लेख्ने हो, बस त्यति हो।
त्यस्तो किसिमको रचना पस्कन सकौँ,
सबैलाई त्यही भन्छु। मेरो पुरा अब आउने पुस्ता भाइ बहिनी, अहिले पुस्ता नयाँ पुस्ताको भाइ बहिनीहरूलाई अब विद्रोह लेख तर साइलेन्ट होइन, त्यो विद्रोहभित्र पनि एउटा के अरे कोमल कोमल विद्रोह गरौँ, को संयमता आओस्, अनि सिधा नारा नलेख भन्छु मेरो भाइ बहिनीहरूलाई मैले।
कोमलपन आओस्, संयमता आओस्। त्यो साहित्य भनेको अलिकति घुमाउरो हुनुपर्छ।
हजुर, म एउटा गजल भन्छु है।
हजुर
यो बहरे मुतकारिब मुसम्मन सालिम बहरमा छ, मैले नयाँ वर्षमा लेखेको, नयाँ वर्षको दिन लेखेको।
हजुर, अवश्य पनि।
भयो धरती नौलो छ आकाश नौलो, भयो धरती नौलो छ आकाश नौलो, यता जिन्दगीले लियो सास नौलो, यता जिन्दगीले लियो सास नौलो, निकै वर्ष बाँझो थियो चित्त भूमि, निकै वर्ष बाँझो थियो चित्त भूमि, बसाल्यो कसैले पुनर्वास नौलो, बसाल्यो कसैले पुनर्वास नौलो, यता जिन्दगीले लियो सास नौलो, म चाहन्छु नौलो सबै चिज आज, म चाहन्छु नौलो सबै चिज आज, महादेव नौलो र कैलाश नौलो, महादेव नौलो र कैलाश नौलो, भयो धरती नौलो, छ आकाश नौलो, यता जिन्दगीले लियो सास नौलो। यसरी के विद्रोह छ यहाँ, भरपुर विद्रोह छ, तर
तर पनि संयमता छ, कोमलता छ, त्यो
लुकेको विद्रोह। हजुर
अन्तर हृदयलाई छुने किसिमको छ। त्यहाँनिर विद्रोहात्मक शैली पनि छ।
हजुर। अनि यसरी विद्रोह गरौँ।
संयमता अपनाऊ र त्यसलाई प्रकट गर्ने शैली चाहिँ साहित्यको जुन मर्म हो, जुन धर्म हो, त्यसलाई अपनाएर अगाडि बढ्यौँ भने हामी सफल हुन्छौँ है।
हजुर हजुर हजुर
र यहाँलाई एउटा साहित्यिक उचाइ प्राप्त गर्न गजलले महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। त्यसका अलावा यहाँ फेरि पछिल्लो समय आख्यानात्मक विधातर्फ पनि आकर्षित हुनुभएको छ। छिटै यहाँ
हजुर
उपन्यास सिर्जना मार्फत यहाँ एउटा उपन्यासकारका रूपमा समेत स्थापित हुन चाहनु भएको छ भन्नुभएको छ, यो यथार्थ हो?
हजुर। कोसिस हो। हजुर हो, हजुर कोसिस हो। मैले चाहिँ एउटा गुरुङ संस्कृतिलाई लिएर लेखेको छु एउटा उपन्यास। अब छिटै आउँछ, हेरौँ। मसँग ठुलो आशाहरू तपाईँहरूले नराखिदिनु। यसले ठिक ठिकै मैले जति जानेको छु त्यो नै मैले जानेको कुरा अभिव्यक्त गर्ने हो होइन। ठुलो आशा होइन।
भनेपछि यहाँलाई गजलले सबै कुरा व्यक्त गर्नका लागि स्थान दिएन,
हजुर त्यस्तो पनि होइन, स्थान दिएको छ, स्थान दिएको छ, तर जुन भन्नु खोजेको छु नि त मैले, अब मैले सिङ्गो संस्कृतिको एउटा आफ्नो गुरुङ संस्कृतिको एउटा त्यसलाई चाहिँ मैले त्यो लेख्नु, त्यो मुद्दालाई लिएर लेखेको छु।
पहिचानको स्थापित गराउनु,
अब गजलमा सब सम्भव छैन, त्यस कारणले मैले
त्यो सबै आख्यान चाहिँ त्यहाँ आउन गजलमा चाहिँ अलि धेरै समय लाग्छ।
अलि अट्दैन नि, समय पनि लाग्छ, असम्भव पनि हो होइन। अनि त्यसपछि आफूलाई छताछुल्लो बाँधिदिनु परेन नि त, छताछुल्लो मैले भनेको मेरो आख्यान पनि हेरिहालौँ होइन। मन परे पाठकलाई मन परे फेरि लेखौँला, न मन परे त्यतिकै राखौँला।
आफ्नो मलाई यही क्षेत्र ठिक रहेछ, गजलकै क्षेत्रमा म उपयुक्त रहेछु।
ठिक छ। गजल गीत कविता पनि अब छन्द कविता पनि लगभग एउटा किताब लेख्यो भने, छाप्यो भने एउटा किताब पुग्ने चाहिँ, किताब निस्किने चाहिँ लेखेको छु छन्द कवितामा पनि।
हजुर, तर त्यो गर्वमै राख्नु भएको छ अहिलेसम्म।
गर्वमा भने छ, गर्वबाट त निस्किसक्यो हेर्नु है।
हजुर, तर प्रकाशन त भएन।
अब त्यसलाई चाहिँ छामछुम असो हेर्दैछु, स्याहार सुसार गर्दैछु।
हजुर, स्याहार सुसार गर्दै हुनुहुन्छ।
हजुर हजुर
अब यो गजललाई अलिकति यो पछिल्लो समय अलि बढी प्रेम परक मात्रै बनाउने, अलिकति शृङ्गारिक मात्रै बनाउने र युवा युवतीको एउटा आकर्षणको रूपमा मात्रै यसलाई लिने, त्यो एउटा परिपाटी पनि पछिल्लो समय देखिन्छ नि त्यस्ता।
हजुर। होइन, कोही कोहीले लेख्छन् त्यस्तो छैन, झन् अहिले छैन।
हजुर,
पहिला पहिला शृङ्गारिक मात्रै गजल हो भन्ने कन्सेप्ट थियो मान्छेमा, विचार त्यो थियो होइन, मान्छेहरूमा त्यो किसिमको धारणा थियो। अहिले त्यो धारणाबाट अलग्गिएर मान्छे त्यो धारणालाई पन्छाएर मान्छेले अगाडि बढिसक्यो।
तर पनि राम्रा गजलका लागि चाहिँ उहाँ फेरि मोतीराम भट्ट नै पुग्नुपर्ने अथवा शास्त्रीयतावादी चिन्तन बोकेका गजलकारमै पुग्नुपर्ने अवस्था पनि त कता कता खड्किन्छ नि त।
अहिले अब त्यो भन्ने कुरा अब छोडिदिनु, अब त्यतातिर हामी नजाऊँ। म त भन्ने म मेरो काम गर्ने हो, म कसैलाई दखल दिन्न, बस यति हो, यति हो मेरो सिद्धान्त।
हजुर। भनेपछि यहाँले त्यो आख्यानमा चाहिँ विशेष गरेर त्यसको आख्यानभित्र विशेष गरेर आफ्नो उपन्यासको आख्यानभित्र एउटा गुरुङको संस्कृति अथवा सम्प्रदाय र आफ्नो जीवन भोगाई,
हजुर हजुर हो। जीवन भोकाइ भन्दा पनि एउटा नारीको संवेदना होइन, नारीको संवेदना संवेदना पनि छ, त्यहाँको समाज पनि लेखेको छु होइन, त्यहाँको समाज पनि लेखेको छु, त्यहाँको संस्कृति पनि लेखेको छु।
गुरुङ संस्कृतिभित्रको नारीको संवेदनालाई टिप्नु भएको छ। सँगसँगै नेपाली समाज पनि त्यहाँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यसले प्रविष्टि पाउने गर्छ।
हजुर हजुर, त्यहाँ सबै एकदम एकदमै एकदमै एकदम एकदमै एकदमै।
ओके, हामी कार्यक्रमको अन्तमा छौँ।
हजुर।
जाँदा जाँदै अन्तिममा यहाँको कुनै एक सृजना सुन्छौँ र हामी कार्यक्रमलाई बिट मार्न लाग्छौँ।
म मान्छे थिएँ, जिन्दगीले सामान बनायो, म मान्छे थिएँ, जिन्दगीले सामान बनायो, घरि यता घरि उता पुर्याउँछ, हैरान बनायो।
व्यस्त समयका बावजुद र विशेष गरेर यहाँको सृजनाको यात्रा अनवरत रूपमा बगिरहेको छ।
हजुर
यहाँ सृजनाबाट कहिल्यै पनि विचलित हुनुभएको छैन र जसका यहाँका सृजनाले धेरै स्रष्टाहरू जन्माएको छ, जसबाट अभिप्रेरित भएर र धेरै आह्लादित उमङ्गित पनि हुनुभएको छ सुनेर, र आफ्नो दुःख सुख एउटा साट्ने माध्यम पनि कतिले बनाउनु भएको छ। यसका लागि यहाँलाई विशेष विशेष धन्यवाद। अझ पनि यहाँको सिर्जना गर्ने शक्तिमा चाहिँ नेपाली सभ्यता, यहाँको माटो, यहाँको पहिचानसँग सम्बन्धित भएर अझै सिर्जना गर्ने शक्ति अझै बढेर जाओस्। यसका लागि यहाँलाई बागमती टेलिभिजनको तर्फबाट एउटा आग्रह अथवा अनुरोध पनि रह्यो। यहाँको व्यस्त समयका बावजुद पनि कार्यक्रमलाई समय दिनुभयो, पुनः हार्दिक नमन गरे।
धन्यवाद। सम्झिनुभयो, माया गर्नुभयो, बोलाउनु भयो, समय मलाई चाहिँ यो प्लेटफर्म दिनुभयो, धेरै धेरै धन्यवाद हाम्रो चाहिँ यो टेलिभिजनको सम्पूर्ण परिवारलाई र यहाँलाई स्पेसल्ली र हाम्रो प्रविधिमा रहनुभएका भाइलाई धेरै धेरै धन्यवाद।
समादरणीय दर्शकवृन्द, नेपाली गजल परम्परामा आफ्नो एउटा छुट्टै पहिचान बनाउने अथवा गीतका क्षेत्रमा समेत आफूलाई एउटा सिद्ध हस्तता अथवा सिद्ध हस्त तुल्याउने वरिष्ठ सर्जक शीतल कादम्बिनी आजको अङ्कमा हुनुहुन्थ्यो। आगामी अङ्कमा फरक विषय र प्रसङ्गका साथ सभ्यता कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्रविधिमा रहनुहुने बागमती टेलिभिजनका हाम्रा अनन्य मित्र लगायत कार्यक्रम प्रस्तोता मलाई बिदा दिनुहोस्। नमस्कार।